नेता कैसा हो? हाम्रो नेता कैसा हो? हाम्रो नेता कैसा हो? हाम्रो नेता
परेछ। यो देशमा लोकतन्त्र गणतन्त्र आयो, तर मात्रै नेताहरू भजाउनु भएछ। नेताहरू अहिले पनि जुन गरिब, असहायक र मजबुर र के छ बेरोजगारहरू छ, उनीहरूले कहीँ पनि अहिलेसम्म कहीँ ठाउँ पाएको छैन। न उहाँहरूको केही यो राज्यमा पहुँच भएछ, न के छ कि हाम्रो विकासमा पहुँच भएछ। त्यसैको लागि जनताहरूको माग छ कि करिमा बेगम तपाईँ आउनु। मैले भने कि मलाई टिकट पाएको छैन, म के छ कि जनता समाजवादी पार्टी केन्द्रीय सदस्य हुँ, मलाई टिकट नपाएको कारण म कसरी लड्छु? मैले कुरा गर्दाखेरि हाम्रो क्षेत्र नम्बर 2 को पुरै के छ सङ्घीय के हाम्रो सबको डिमान्ड छ कि तपाईँ स्वतन्त्रबाट लड्नु। तर म अहिले सिर्फ नमिनेसन दिन आएको छु 2 नम्बर क्षेत्रको खको, किन म पुरै अहिले ह्यान्डल यति छिटो म गर्न सक्दिनँ। त्यसै कारण म 2 नम्बर क्षेत्रको खबाट उम्मेदवारी दिन आएको स्वतन्त्रबाट।
भन्दाखेरि
जुन एमाले हाम्रो देशमा र मधेस प्रदेशमा जनताहरूलाई, युवाहरूलाई, मधेसीहरूलाई, मुस्लिमहरूलाई जुन छातीमा गोली हानेर हत्या गर्यो, शहीद गर्यो, अहिले पनि अधिकार पाएको छैन। हामी के छ अहिले पनि जहाँ थिए त्यहीँ छौँ। अलिअलि के छ कि भन्छ नि ललिपप हेराएर मात्रै हेराएर हुँदैन, पाउन पर्यो। यति दिन हाम्रो यो नेकपा एमाले केपी शर्मा ओलीजीको सरकार थियो, तर हामी केही पनि पाएन। अहिलेसम्म फेरि किन जान पर्यो त्योसँग गठबन्धन गर्न? किन जानु?
मधेसीको लागि एमाले खराब हो, जसोमा पनि अब खराब भयो।
अब त्यो पनि खराब भयो नि त। चोरको साथ भएर त चोर भयो नि त। जब चोरको साथ दिएपछि म जति पनि साथ छु, चोरको साथ दिएपछि म त चोर भएँ नि त।
अनि के उपेन्द्र यादव चोर भयो?
तपाईँ जित्नुहुन्छ?
मलाई पुरा विश्वास छ कि हाम्रो 2 नम्बर क्षेत्रको जनतामाथि कि मलाई जिताउनुहुन्छ।
उपेन्द्र यादव त्यसो भए चोर भयो।
अब उहाँलाई त के भन्नु पर्छ, त्यही हो नि त, भन्न केही जरुरी छैन।
टिकट पायो भने सबै ठिक, टिकट नपाएपछि यसरी भन्न मिल्छ तपाईँले?
एकदम मिल्छ, किन मिल्दैन? मेरो अधिकार छ। किन यो मधेस आन्दोलनमा टाउकोदेखि खुट्टासम्म घाइते छु। अहिले पनि मेरो ढाडमा 3टा छडा छ। जुन दिन संविधान जारी भयो त्यो दिनको अहिले पनि म घाइते भोगिरहेको छु, अहिले पनि आएछु। त्यो बेलामा चुनाव लड्न खोजेको, त्यो बेला मलाई समानुपातिक दिएर हाम्रो राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवजी भन्नुभएको थियो, यो लिनु तपाईँ के छ नेक्स्ट टाइमको लागि तयारी गर्नु। मैले तयारी गरेँ। जनतालाई एउटा अपेक्षा थियो म माथि। मैले भने त म त समानुपातिकबाट छु, अहिले पनि केही गर्न सक्दैन, किनकि हाम्रो यो मधेस प्रदेशको मुख्यमन्त्रीले केही पनि गर्न सक्नु भएन।
तपाईँले जुन क्षेत्रमा भन्दै हुनुहुन्छ
किनकि म सङ्घीय सांसदमा चुनाव नमिनेसन दिएको छैन, होइन? म सङ्घीय सांसदमा नमिनेसन दिएको छैन कि उहाँको विरुद्धमा जान्छु। म स्वतन्त्र उम्मेदवार हुँ, 2 नम्बर क्षेत्रको खको उम्मेदवार।
तपाईँको पार्टीको सरकार प्रदेश नम्बर 2 मा थियो।
नेताज्यू हजुर अहिले आफ्नो राजनीतिक करियर जे होस् एउटा कुनै पार्टीबाट आबद्ध भएर गर्नु भएन, अहिले चाहिँ स्वतन्त्रबाट उम्मेदवार दिन आउनुभयो, कस्तो अनुभव भइरहेछ हजुरलाई?
मात्रै हजुर। हजुर। एकदम मलाई पुरै थाहा छ म किन भन्न पर्ने।
तपाईँको उम्मेदवारी फिर्ता पनि हुन्छ?
हुँदैन, म आफ्नो उम्मेदवारी फिर्ता लिँदैन। धन्यवाद।
विषयमा अब जुन दलीय सिन्डिकेट जुन नेपालमा चलेको छ, यो दलहरूले आफै बाँडी आफै खाउँ, आफ्नै छोरा ज्वाइँलाई नेता बनाउने जुन नेपालमा परम्परा यो दलीय सिन्डिकेट जुन चलेको छ, यो दलीय सिन्डिकेटको विरुद्धमा हामी युवाहरू अब स्वतन्त्र भएर आज हामी नमिनेसन दिँदैछौँ। र नेपालमा दलीय सिन्डिकेटले पुरै देशलाई बर्बाद गरिसक्यो। यो देशलाई पुरै लुट खसोट गरेर आज देशलाई श्रीलङ्का बनाउने तर्फ जुन लगेको छ, त्यसको विरुद्धमा अब हामी जस्ता युवाहरू अब स्वतन्त्रको रूपमा हामी उठेका छौँ। अब हामी पूर्ण रूपमा स्वतन्त्र भएर देशको सेवा गर्नेछौँ आउने दिनमा। अब हाम्रो सोच के छ भने, हाम्रो उद्देश्य एउटै छ भने, भ्रष्टाचार गर्नु भनेको नेपाल आमाको रगत चुस्नु सरह हो। त्यही मूल्य र मान्यता लिएर हामी युवाहरू अब अगाडि बढेका छौँ र हामीलाई विश्वास छ कि यो पर्सा जिल्लाको जनताले, विशेष गरी म 2 को ख को उम्मेदवारी दिँदैछु, 2 ख को उम्मेदवार, 2 ख का क्षेत्रका जनताले यसपालि हामीलाई माया गर्नुहुनेछ र हामीलाई विश्वास छ कि हामी पूर्ण रूपले जितेर आउँछौँ र आफ्नो क्षेत्रको र यो वीरगञ्ज र पर्सा जिल्ला र यो देशको सेवा गर्छौँ।
टिकट
जहाँसम्म कुरो टिकटको कुरो जहाँसम्म छ, हामी सुरुदेखि नै पुरा हामी मनसाय बनाइसकेका थियौँ, किनभने हामीलाई थाहा छ यो टिकट भनेको आफ्नो आसेपासे मान्छेलाई मात्रै दिने जुन परम्परा चलिआएको छ। जुन मान्छे हामी सानो हुँदाखेरि यत्रो ठुलो भइसक्यो, अब हामी बुढेस काल लाग्ने बेला भइसक्यो। जो मान्छे हिजो लड्दै थियो आज त्यही मान्छेहरू लड्दैछन्, कुनै चेन्ज भएको छैन। तीन पुस्ते उम्मेदवार जो हिजो थियो त्यही उम्मेदवारहरू आज पनि छन्। हामीलाई पुरै थाहा थियो कि उनीहरू बाहेक हामी टिकट पाउनेवाला छैनौँ भनेर हामी पहिलादेखि नै पूर्ण रूपमा आज 20औं दिनदेखि हामी पूर्ण रूपमा स्वतन्त्रको तयारी गर्दै थियौँ र आज हामी स्वतन्त्र रूपमा नोमिनेसन दिँदैछौँ।
तपाईँको एजेन्डा के?
राप्रपाको उहाँहरूको आफ्नो कुरो होला, उहाँहरूको आफ्नो नीति र सिद्धान्त होला। हामी कुनै राप्रपामा प्रवेश गर्नेवाला छैनौँ। हामी अब के सोच्नु पर्यो भने अब नेपालमा स्वतन्त्र भएर पनि आउनुपर्छ, किनभने जो मान्छे दलका उम्मेदवार भएर चुनाव लडेका छन् भोलिको दिनमा उहाँहरू संसदमा गइसकेपछि कुनै कुरोमा खुलेर बोल्न उहाँहरू सक्नुहुन्न, किनभने दलको हुइप लाग्ने गर्छ। त्यसैले अब हाम्रो मान्यता के हो भने स्वतन्त्र रूपमा पनि युवाहरू चुनेर जानुपर्छ, कमसेकम आफ्नो देश प्रदेश र आफ्नो क्षेत्रको कुराहरू स्वतन्त्र रूपमा उसले भन्न पाउनुपर्छ भने हाम्रो मूल्य मान्यता हो। त्यही हिसाबले हामी अगाडि बढ्दैछौँ र यो झन्डा भनेको हाम्रो राष्ट्रको झन्डा हो, हाम्रो राष्ट्रसँग हामीलाई प्रेम छ, त्यसैले हामी यो झन्डा ओढेर आज आएका छौँ।
तपाईँको उम्मेदवारी स्वतन्त्रबाट किन?
मेरो उम्मेदवारी स्वतन्त्रबाट जनताको सेवाको लागि हो, देशको लागि हो र आफ्नो आफ्नो ठाउँबाट अब काम गर्नुपर्ने छ। पार्टीहरूले देशलाई बर्बाद गरिसक्यो र हामी जस्तो युवा स्वतन्त्र आएर अब काम गर्नुपर्ने अवस्था आइसक्यो। हामी नगऱ्यो भने अरू कसैले गर्नेवाला छैन, त्यही भएर स्वतन्त्र उम्मेदवारी।
पार्टीले टिकट नदिएको खण्डमा तपाईँ स्वतन्त्रबाट?
होइन, पार्टीसित टिकट मागेकै छैन। पार्टीले मेरो सिफारिस गरेर पठाएको हो, तर मैले टिकट गरेर मागेको छैन, किनभने मलाई जनतामाथि विश्वास छ र जनतासित पार्टी छ, पार्टीसित जनता छैन। त्यही भएर म स्वतन्त्र उम्मेदवारी दिएको हो र पार्टीको टिकटमा मागेकै छैन।
पार्टी छोड्नुभएको छ कि?
एकदम म स्थानीय चुनावभन्दा अगाडि आफ्नो सब पदबाट राजीनामा दिइसकेको छु।
तपाईँको उम्मेदवारी कुन?
रोजगारी दिन्छु, त्यो मेरो बुझाइमा त्यो गफ मात्र दिने काम गर्छ। चुनावको टाइममा एजेन्डा भन्नुको मतलब हो जनतालाई बेकुफ बनाउनु। हामी भनेको काम गर्ने नेता हो र अहिलेसम्म काम गर्दै आएको छौँ, त्यही भएर एजेन्डा केही छैन। जित्यो भने मेरो यो स्टार्टिङ हो, फ्युचर मेरो अहिले छ, राजनीतिक भनेको मेरो प्रोफेसनल हो। यदि म राम्रो काम गर्छु भने जनताले मलाई लिएर आउँछ, नराम्रो काम गर्यो भने यहीँ मेरो फ्युचर चौपट भइहाल्छ।
कुनै पार्टीलाई सघाउनु त हुँदैन नि?
कुनै पार्टीलाई सघाउनु छैन, आफ्नो लागि लड्नु छ।
दाइ।
जितना झंडा पीछे आओ ना।
फोटो खिचा त मोबाइलमा।
प्रदीप यादव जिंदाबाद, प्रदीप यादव जिंदाबाद, जिंदाबाद। गठबन्धन सरकार जिंदाबाद, गठबन्धन सरकार जिंदाबाद। माननीय प्रदीप यादव जिंदाबाद, माननीय प्रदीप यादव। छाप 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 छाप। माननीय प्रदीप यादव, माननीय प्रदीप।
उम्मेदवारी विकासको लागि हो, जनताको अधिकारको लागि हो, मधेसी, दलित, जनजाति, आदिवासी सबैको अधिकार सुनिश्चित गर्नको लागि मेरो उम्मेदवारी हो।
जस्तै अहिले के भएछ भने युवाहरू पनि अब जसपा र एमाले मिलिसकेपछि आफ्नै रूपमा स्वतन्त्र उम्मेदवारी दर्ता गराइरहेको छ। यसले चाहिँ जसपा वा एमालेलाई घाटा गर्छ कि गर्दैन?
हेर्नुहोस्, लोकतन्त्र हो, गणतन्त्र हो, गणतन्त्रमा सबैलाई लड्ने अधिकार छ। त्यसकारण त्यो अधिकार संविधानले नै सुनिश्चित गरेको हुनाले युवाहरूले चाहिँ अब स्वतन्त्र रूपमा आउन खोजिरहेछ भने उनका स्वेच्छा हो, स्वेच्छाले आइरहेको छ भने त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। यो लोकतन्त्रको पर्व हो, यो पर्वमा सबैले उम्मेदवारी दिन सक्छ र जनताले आफ्ना प्रतिनिधि को राम्रो हो को नराम्रो हो छनौट गर्ने जनताको हातमा हुन्छ। त्यसैले जनताले आफ्ना प्रतिनिधिलाई निश्चित रूपमा पहिचान गरेर आफ्नो अमूल्य मत दिनेछ भनेर मैले विश्वास लिएको छु।
पर्सा क्षेत्र नम्बर 2 को खबाट।
स्वतन्त्र यहाँको उम्मेदवारी किन, के का लागि?
स्वतन्त्र। यहाँको उम्मेदवारी के गर्ने, जनताको चाहना अनुसार जनताको सेवा गर्नलाई, यही क्षेत्रमा भएको हुनाले पनि त्यसैको लागि।
के छ एजेन्डा? के त होला होइन, के गर्छु भनेर?
एजेन्डाको यहाँको शिक्षा स्वास्थ्यमा सुधार गर्छु, आफ्नो क्षेत्रमा विकास गर्छु र गर्दै आइरहेको पनि छु आफ्नो कोसिसले।
धेरै धन्यवाद।
क्षेत्र नम्बर 1बाट यहाँको उम्मेदवारी के का लागि हुनेछ?
सबैलाई नमस्कार। एक मिनट है, सबैजना मिलाउँ।
आज हाम्रो पालो ल।
अपने लोगों नहीं रुकिए, हाँ अलिक पछाडि जाउँ त अलिक लागि।
पर्सा नम्बर क्षेत्र नम्बर 1 यो वीरगञ्ज महानगरपालिकाभित्र पर्छ र हामी 3जना अहिले उम्मेदवार छौँ। म संसदको कबाट रोहबर अन्सारी र खबाट रामनारायण कुर्मी। यो नगरपालिकामा विकासको जुन कमी छ, शिक्षा र स्वास्थ्यको कमी छ, मूल रूपमा हामी शिक्षा र स्वास्थ्यमाथि
4 नम्बर क्षेत्रका उम्मेदवारहरूले उति रुचाएनन् भन्ने कुराहरू पनि छ, तपाईँले विकासै गर्नु भएन भन्ने कुराहरू पनि छ। 1 नम्बर क्षेत्रका जनताले कसरी विश्वास गर्ने तपाईँले?
गठबन्धनले म यता आएँ, 4 नम्बरका जनता रोइराखेका छ। अब गर्ने के त? गठबन्धनमा प्रवेशपछि गठबन्धनबाट जहाँ पाइयो त्यहाँ 4 नम्बरमा रातिदेखि नै सारा जनता हामी के गरौँ भन्ने चिन्तित छन्। समय हो, हामी सबैको उपाय गर्छौँ।
राम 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 जप
अहिले नै युवालाई
मेरो अन्तिम लडाइँ
उहाँसँगै युवाहरू छौँ
र युवालाई त धेरै नै राखेको छ। के गर्ने, यो यस्तै हो।
तपाईँ कहिले
यदि सेन्ट्रल नेता हुने हो भने उसले जहाँबाट पनि लड्न तयार हुनुपर्छ। एउटा क्षेत्रको नेता भएर सेन्ट्रल नेता हुँदैन।
विगतको 5 राम्रो
मेरो काम गएर गिन्ती गर्नुहोस्।
एक दुईवटा भनिदिनु
कुन गाउँमा धर्मशाला बनाएको छैन, कहाँ तपाईँको मन्दिर बनाएको छैन, कहाँ मैले रोड बनाइन। दुईचोटि रणनीतिक सडक 25-25 करोडको दिया छु, ठेक्का भएर बनिराखेको छ। आज नहरको रोडमा तपाईँ हिँडिराख्नु भएको छ भने बिना विभागीय मन्त्री लाल कर्ण हुँदा उनकै then. त्यो बेला विमलेन्द्र निधि भौतिक निर्माण मन्त्री हुनुहुन्थ्यो। मेरो पहुँचले नै उहाँले 3.5 करोड रुपियाँ राख्नुभयो। समय लाग्यो त आज त बन्दैछ नि।
विभेद के खिलाफ विद्रोह, अन्याय के खिलाफ प्रतिकार।
एजेन्डा कति भयो अपने?
पहिल्यै भने विभेद के खिलाफ विद्रोह, अन्याय के खिलाफ प्रतिकार।
फिर त कांग्रेस के कुछ जो साथी लोग बा उ तो कहता लोग जे अजय द्विवेदी जी अपन स्वतंत्र उम्मीदवारी दिल बा, उनकर व्यक्तिगत एगो हिसाब किताब, कांग्रेस पार्टी त साथ में नहीं के उनकर कहता लोग।
तो बिहान कांग्रेस पार्टी के जो कार्यकर्ता लोग होता वो लोग होता, आज बिहान जब बक्सा खुली तहिया लोग पूरा कांग्रेस पार्टी एक नंबर क्षेत्र के कांग्रेस के हर कार्यकर्ता, नेपाली कांग्रेस के हर कार्यकर्ता, खाली नेपाली कांग्रेस ना कहे, जे समाज में बढ़िया राजनीति हो, छल छाम ठग ठुक व्यक्तिवादी हम ही मात्र सब चीज है ई देखावे वाला, खाली गेट बनाई आ स्कूल और कहियो देखाऊ ना जाई, उ प्रवृत्ति के खिलाफ आम जनता हमरा के चिन्हले बा विद्यार्थी काल से लेकर आज तक ले। आम जनता के जौन मर्म बा उ मर्म खातिर लड़े वाला अजय द्विवेदी। यही से हमरा विश्वास बा कि हमरा साथ में ये क्षेत्र के जनता न्याय करी पूरा साथ।
स्वतंत्र उम्मीदवारी दिले बन बिहान फेन पार्टी में रुआ जाम त जीत के जाम की क्या करम जीतेम त?
बिहान के बाद बिहान हो, आज जनता के आवाज बन के हम आइल बनी, आज के बात हुए बा। बिहान के राजनीतिक परिस्थिति का यो बड़ा निर्णय हुई, लेकिन आज आम जनता खास करके नेपाली कांग्रेस के यहाँ और आम जनता हम कहते हैं कांग्रेस से भी ज्यादा आम जनता जौन गलत राजनीति के यहाँ शिकार भइल बा, सबको के मालूम मानू कि कोरोना के समय में नारायणी अस्पताल काहे बंद हो गई, केकरा चलते बंद हो गई, वो दूरदर्शिता ना रहे, तुरंत फेसबुक में खिंचवाई या अपन प्रचार करी, ई प्रवृत्ति के चलते नारायणी अस्पताल बंद भइल। कोरोना में नारायणी अस्पताल उस कठिन समय में आके सड़क में आवला अवस्था ना रहे, वो समय आके भी खोलवावे ला के है ये अजय। ऐसे जहाँ जनता के समस्या बा, चाहे शिक्षा के समस्या हो, चाहे खेती के समस्या हो, चाहे सड़क के समस्या हो, आज भी सीना तान के कहते हैं सिर्फ एक बार सांसद भइल बनी, हमारा बाद दू दू का सांसद हो गई लोग, गिनाओ लोग को पुल उल बनेले बा। हम जना बरा रही बरा नेपाली कांग्रेस के सरकार कहियो ना रहे, जो को पुल हम बनवा दिले बनी। अब तो बजट वो लोग का बहुत आता, उस समय कथी बजट रहे, लेकिन जहिया हम जगन्नाथपुर से लेकर मिलन चौक तक लगे जहिया पिच रोड बनवैनी, वो दिन के परसा जिला के सबसे बड़ा पिच।
तो ये एजेंडा से जनता वोट दी के रुआ जीतला के बाद कुछ और भी एजेंडा बड़ा हो।
ई विश्वास के आधार न हो, ई विश्वास के आधार है। कुहड़ी टापू रहे, कुहड़ी के आज के दिन में दोनों ओर से रोड बा, तो वो आधार है कि ई आदमी के मौका दहल जाए तो आदमी काम करे
जनता के मानसिकता के लेके आगे बढ़ रहल बानी सर, आकि अपना व्यक्तिगत से
ना। ना जनता के मानसिकता दोनों बात बा,
घूमल बानी गांव में तो जनता के मानसिकता का रहल बा?
एकदम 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 इतना ज्यादा लोग के रिस्पॉन्स बा। वास्तव में कहल जाए तो जनते के आग्रह के आधार पर हम चुनाव लड़ल बानी, ना तो इतना लंबा राजनीतिक करियर, हमारा राजनीतिक करियर तो एक तरह से हम धराप में रख के चुनाव लड़ल बानी। अपन पूरा अपना विद्यार्थी काल से लेके आज तक ले शायद हमारे के बुझाए जे कोनो पार्टी के कोई होई अजय द्विवेदी के ऊपर अंगुली तो ना उठाओ।
पार्टी से बागी हो गए,
खराब आदमी ना, अच्छा आदमी ना कही तो कम से कम खराबो आदमी तो ना कही।
तपाईँ मध्ये कतिजनाले राजीनामा दिनुभयो?
पार्टी से
उ कमाई जौन बा उ सारा चीज के धराप में रख के चुनाव लड़ल बानी।
लेकिन आज तो पार्टी के अपने ऊपर तो कार्रवाई करी
तपाईँ सहित कतिजना राजीनामा दिएर यो स्वतन्त्र लड्नु?
होइन, राजीनामा मैले कसैलाई दिनु मिल्दैन, राजीनामा कसैले दिएको छैन। स्वतःस्फूर्तमा जो साथीहरू यसमा लाग्नुहुन्छ उहाँको आफ्नो इच्छा हुनुपर्छ, स्वाभाविक कुरा छ, यसमा कुनै फोर्स छैन र कसैले रिजाइन गर्नुहोस् त्यो कसैलाई भनेको छैन, कसैले रिजाइन पनि गर्नु भएको छैन, गर्नु पनि पर्दैन।
तपाईँको पार्टी प्रत्याशी यो सत्ता गठबन्धनको निर्णय चाहिँ तपाईँले कस्तो लाग्यो के?
एक सत्ता गठबन्धन नेपाली राजनीतिमा जुन तरिकाले सत्ता गठबन्धन भयो, यो राजनीतिलाई नै गठबन्धनले बन्धक बनाइदियो, आम जनताले चुन्न पाउने अधिकारलाई बन्धक बनाइदियो। त्यस कारण यो गठबन्धन होइन, यो ठगबन्धन हो, यो गलत हो। पार्लियामेन्टमा जानुहोस्, पार्लियामेन्टमा पुग्दैन भनेदेखि त्यहाँ गठबन्धन गर्नुहोस्, त्यहाँ त मजबुरी हुन्छ। तर जनतालाई फलानु मान्छे जबरजस्ती उसलाई ल्याएर थोपेर यसैले भोट देऊ भनेर बाध्य बनाउनु भनेको यो
यानी कि गठबंधन से द्विवेदी सर खुश नहीं थी,
लोकतन्त्रका सिद्धान्तको खिलाफ के बात।
यता नेपाली काङ्ग्रेसको
हम सुरु से आएछ ना,
मैंने गठबंधन के रुआ खिलाफ बानी सर।
हमार एकदम लगातार हमार जितना बात सब साथी लोग जितना हम कर रहल बानी
गठबन्धनको केही नेताहरू भन्छन् अहिले तपाईँ काङ्ग्रेस नेताहरू भन्छन् अहिले रिसाउनु भएको छ, केही दिनपछि उम्मेदवारी फिर्ता लिनुहुन्छ भन्, उम्मेदवारी फिर्ता लिनुहुन्छ
सबैलाई बताउँछ। हिजो भन्थ्यो कि श्रीमतीको नाम दिएको छ, श्रीमतीको नाम पार्नलाई गरिरहेको छ भन्ने मान्छेहरू त्यो नै हुन् नि। आज अजय द्विवेदीले नोमिनेसन गर्दैछ।
त कुनै शक्ति आयो भने नोमिनेसन फिर्ता लिनुहुन्न तपाईँ?
अब यो प्रेडिक्ट अहिले नै नगरौँ, तर म लड्छु भनेर उत्रिसकेपछि म चुनाव लड्छु।
उम्मेदवारी फिर्ता हुन्न।
2007 साल से उससे पहिले से जब जब लोकतंत्र पर संकट आयल नेपाली कांग्रेस के नेतृत्व में, वो संकट के जनता के रैती से मालिक बनावे खातिर आंदोलन भइल। इससे पहले केपी ओली जी के गवर्नमेंट रहे, वो प्रेस के हक अधिकार के निस्तेज करे के काम, मानव अधिकार आयोग के अधिकार कटौती करे के काम, संपत्ति के जो मौलिक हक में व्यवस्था बा, नागरिक के संपत्ति के अधिकार बा, वो में कटौती करे के प्रयास, हर तरह से लोकतंत्र के मूल्य मान्यता के खिलाफ में जाके काम करत रहस।
ओकर जौना के नतीजा भइल जे उनकर पार्टी विभाजन भइल, टूट फूट भइल। आज पुनः राष्ट्रपति के द्वारा नेपाल के सार्वभौम सत्ता संपन्न जनता के चुनल प्रतिनिधि लोग जो नागरिकता विधेयक पास कैले रहल, ओकरा के राष्ट्रपति जी राष्ट्रीय सभा से पास भइल रहल, पार्लियामेंट से पास भइल रहल, ओकरा के लौटा देली। पुनः पार्लियामेंट पास करके भेजलक। 15 दिन में उ नागरिकता विधेयक सना उनका लाल मोहर लगावे के चाही, उ ना लगैली। ओ घटना के, ओ कदम के समाजवादी जनता समाजवादी पार्टी प्रतिगमनकारी कहलक। लेकिन आज 16 गो सीट कांग्रेस के गठबंधन समाजवादी जनता पार्टी के देत रहे, उ एगो सीट खतरा उ जाके फेर से गठबंधन कैलक। उ ओकर जन प्रकृति बा समाजवादी जनता पार्टी के, एमाले के जनता के बीच में उजागर हो गई बा। आवे वाला दिन में नेपाली कांग्रेस के नेतृत्व में जौन गठबंधन बा उ देश भर में चुनाव जीते जा रहल बा, मधेश भर में चुनाव जीते जा रहल बा।
जसपाको मुद्दा चाहिँ जसपाले छोडिसकेको मुद्दा कांग्रेसले कहिलेबाट निकाल्यो?
ई कांग्रेस के भी मुद्दा है। मधेश के प्रत्येक इशू के समाधान खातिर नेपाली कांग्रेस के नेतृत्व में ही उ समाधान भइल बा। इससे पहिले सुशील कोइराला जी राजीनामा देवे से पहिले मधेश के जौन मांग रहे समावेशी व्यवस्था होके के चाही संविधान में, उ पास करे वाला सुशील कोइराला के नेतृत्व के ही सरकार है। उ उनके गवर्नमेंट के रहते रिजाइन देवे से पहले पार्लियामेंट में गवर्नमेंट निर्णय करके दर्ता करैलक। निर्वाचन क्षेत्र जनसंख्या के आधार पर बनावे वाला काम कांग्रेस के नेतृत्व के गवर्नमेंट दर्ता करैलक। ओकरा बाद भी मधेश के प्रत्येक सवाल के समाधान खातिर संविधान में संशोधन करे के कांग्रेस के शेर बहादुर श्रद्धेय शेर बहादुर जी के सरकार प्रयास कैलक, ओमे भी एमाले विरोध में रहे। आज भी नागरिकता के सवाल पर विरोध में बा। मधेश विरोधी शक्ति के संगे साठगांठ करे वाला पार्टी आवे वाला दिन में नेस्तनाबूद हो जाई मधेश से। यह धन्यवाद। और समय के अभाव बा हमने।